Oh my God.
एउटा थोप्लो पाइन्छ नि।
यहाँ ल्याउनु अब।
यति My God.
बिस्तारै आउँदै गरौँ। हामी चाहिँ यति बेला काठमाडौँकै प्रख्यात एकदम नजिक।
ओ पानी आकाश।
के गर्यो लास्ट त सबै त्यत्रै
ओइल माछा मात्र खान्छ।
अलिकति कमन सेन्स लाएर भन्नु, ओइल माछा पाइन्छ नेपालमा।
हामी चाहिँ यति बेला काठमाडौँको यो तौदह भन्ने तालमा छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ माछा। हेर्नुहोस्, माछा एकदमै ठुला छन्, धेरै पनि छन्। हेर्नुहोस्, माछालाई तपाईँ जुम गरेर देखाउन सक्नुहुन्छ त्यहाँनिर।
मोबाइल खसाल्ला आफ्नो पानीमा।
त्यति गरे हुन्छ नि।
अनि यति बेला हामीसँग हुनुहुन्छ हाम्रो हिमाल दाजु, उहाँ चाहिँ
ए यो माछा बेच्दैन।
हाम्रो चन्द्र,
हिमाल दाजु। यति बेला हाम्रो उहाँ चाहिँ कोदे। अनि हामीसँगै हुनुहुन्छ अर्का एक चाहिँ वरिष्ठ प्रमाण
वरिष्ठ पर्माण
व्यक्तित्व करोड
व्यक्तित्व प्रमाण बस्याल ब अनि स्याल, प्रमाण ब अनि स्याल
अरे यार बरु मसेर खाऊ यार होला।
बसेको स्याल।
होइन, प्रमाण ब अनि स्याल। अनि हामीसँगै हुनुहुन्छ हाम्रो सञ्जय मामा, प्लिज यता हेरिदिनुहोस्।
हेलो आयो भन्नु।
हेलो हेलो हेलो, लाउनुहोस् एउटा एउटा मसेर खानुहोस्।
अनि यति बेला हाम्रो होइन, उहाँलाई नदिनुहोस्, माछालाई दिने कुराहरू उहाँलाई नदिनुहोस् प्लिज।
मेरो इन्टरभ्यू ल्याऊ चन्द्र।
अनि यति बेला यहाँनिर हुनुहुन्छ हाम्रो उहाँ के दाइ अशोक
अशोकजी
युनिभर्सल मोबाइल हाउसका
दाजु, युनिभर्सल मोबाइल हाउसका प्रोप्राइटर अशोक, बुझ्नुहोस् आफै अब होइन।
ए भिडियो एकदम।
ल त्यहाँ माछाले खाएको भिडियो देखाइदिनु पर्यो, खै थोरै थोरै ल्याउनु न,
ओए सञ्जय भाइ, एउटा स्लो मोसनमा एउटा खिच न।
यो यहाँको माछा बेच्दैन कि के हो?
माछा बोल्न नि बोल्ने रहेछ होइन।
बेच्दैन
ल्याउनु।
किन दिने?
ल यति बेला हामी यहाँ नजिक हामी चारो दिन्छौँ, हेर्नु होला है हजुरले।
खाना हुँदैन क्या यहाँको माछा।
ए हेर्नुहोस् है, त्यो भिडियो टक्क जुम गरेर खिच त।
हेर त कत्रो भयो। हो यो
त्यहाँनिर हेर्नुहोस् है,
यहाँ त हरियो देखिँदैछ क्या। दक्षिणकाली आएको र यहाँ आउनु पर्ने ठाउँ रहेछ।
हेर्नुहोस् हेर्नुहोस्
माछा हेर्न
हेर्नुहोस् है, यहाँ नजिक हेर्नुहोस् है, खिच्नुहोस् त। ए हेर्नुहोस्,
हेर कत्रो छ यार यो माछा।
ए हेर्नुहोस्,
अरे यार हाराउनुहोस् न सर।
मैले दिएको कुनले खाने त हेर्नु पऱ्यो कि।
यहाँ नजिकै ल्याउनु, यहाँ नजिक
खाऊ बाबु खाऊ खाऊ।
लाग्यो त्यसलाई।
कति किलोसम्म होला माछा?
हाम्रो चाहिँ उहाँ विजय पङ्गेनी मामा हुनुहुन्छ। हेलो, के छ?
हेलो, बवाल
यो मरेपछि झिकेर पुरिदिन्छ नि।
तौदह तालमा तपाईँ रमाइलो गर्नु भएको छ। ल
कहाँ यतै
खिलाइदिएको माछालाई, माछालाई अलिकति खिलाइदिएको अरे उहाँले चाहिँ होइन।
काउली काउली
ए सबै नसर न, अहिले उताबाट घुमेर आउनुपर्छ।
म चाहिँ माछालाई यहाँ यो मस्यौरा खुवाइरहेको छु। माछा ठुला ठुला माछा रहेछन्, ती माछाले खान एकदमै मन गर्ने रहेछन्।
रेस्लिङ खेल्छन् न यिनीहरू।
पेस्टल निकाल।
कृपया
एकचोटि यतापट्टि खिचिदिनु होला।
सञ्जय भाइ एउटा खिच त मेरो स्लो मोसनमा।
हुँदैन
मैले प्लेट हालिन्छ नि खिच्नु होइन।
नागराजाले चढाएको, कर्कोट नागले चढाएको।
नागराजा चढाएको। अनि मऱ्यो भने चाहिँ के गर्ने?
मऱ्यो भने झिकेर पुरिदिने।
झिकेर पुर्ने।
लाग्ने
ए अनि माछा यति धेरै रहेछ है,
प्लास्टिक हाल्नु
माछा धेरै रहेछ। अनि यो माछा सधैँ यस्तै हो
उसले क्वेसन सोधे पुरा चाहिँ दिँदैन।
यस्तो सधैँ पानी बस्छ हिँड्छ घर जान्छ।
होइन? यति धेरै नै हो भन्न खोजेको। अब तपाईँहरूको यो हाम्रो अशोक दाइको चाहिँ अलिक बुद्धि बढी भएको छ होइन।
चन्द्र ऊ सोध न, यहाँको माछा चाहिँ रातिमा कहाँ जान्छ सोध न।
ल अहिलेलाई चाहिँ यति नै गरौँ है। हाम्रो त्यो दर्शक श्रोताहरूलाई त देखाउनु
कतिको रहेछ यो? कतिको यो?
20 रुपियाँ मसाला छ, चेन्ज नदिनु।
राति घर जान्छ कि दिन यहीँ बस्छ।
यहाँ हेर न,
कोसँग छ त्यो?
त्यो कोसँग छ?
यहाँ किन देखाउनु यो
यता है।
20को हो क्या भाइ? त्यो होइन सर।
त्यहाँ खाली पनि रहेछ नि त्यो। 1 रुपियाँ कति हो?
अरे यार तालको सब कमसेकम सुरक्षा
राख्न यो।
के माछा
मान्छे त्यो छाया आयो कि सबको। यहाँ दिन यार, यताकै यहाँ धेरै हरेको बेलामा
ल्याउन म दिन्छु, दुईजना हालेर दिन्छु फिलिङ गरेर।
सधैँ यहाँ धेरै यत्रो माछाहरू छ।
हानिदिउँ माछै छैनन्, कहाँ हान्ने र? यता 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 है
अभिडन
उत्रिन्छ नि त ऊ
जान्न यार, यही मात्रै एक चक्कर लाएर आउनु।
माथि आउँछ। ल मरेपछि जे कुरा पनि माथि आउँछ मान्छे माछा। यो चरा के हो फेरि?
ए अभिडन त भइरह।
होइन यार, हातको के हो यो?
ओ दाजु, ओ दाजु, बक्स खै बक्स छ, ल्याउनुहोस् न यार। हेत तेरिका, तपाईँ गोजीमा बोकेर हिँड्ने यार, गोजीमा बोकेर हिँड्ने, यस्तो नि पारा हुन्छ भने।
घर त पोखिन्छ क्या आमाको पानी म आएको अहिले आमाले बेच राखे।
स्लो मोसनमा यता।